तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
स्त्रीले आफू भोग्यवस्तु होइन र बन्दिन भनेर विद्रोह गरेको सिरुमारानी साहित्यकार स्वरूप भक्तद्वारा लिखित नाटक पोखरा थिएटरको प्रस्तुतिमा गैरापाटनमा स्थापित गन्धर्व नाटकघरमा पहिलोपटक प्रदर्शन गरिएको छ।
खोइ दिस्यो त निधार सानो।
होइन, म ठिक छु।
मुमा
हजुर किन त्यसरी हाँसिबक्स्यो?
कस्तो दरबार हो जहाँ लोग्नेहरू स्वास्नीहरूलाई हामा भन्छन्।
हजुर त्यस्तो नभनी बक्स्योस्, मलाई विचलित नपारी बक्स्योस्। म बुवा हजुरको आज्ञाकारी छोरा हुँ, मलाई त्यस्तै रहन दिइबक्स्योस्।
हजुरलाई मेरो जीवनभन्दा आफ्नो नाम प्यारो छ।
त्यो होइन।
किन होइन? हजुर मेरो कारण आफ्नो महान पिता भक्त भनी सुयस सुनाम कलङ्कित होला भन्ने डराइबक्सेको होइन?
मैले कन्यादान राजामा नै गरे हुँ। मेरा जयनारायण चक्रवर्ती महाराजै हुन्। रूप रङ्ग भन्ने कुरा त्यस्तै हो, आज छ भोलि छैन।
एउटी नारीले आफूमाथि जबरजस्ती लादिएको कर्तव्यको सट्टामा आफ्नो नारी अस्मिता बचाउन गरेको सङ्घर्षको कथामा आधारित नाटक हेर्ने दर्शकहरूले नाटक एकदम राम्रो रहेको भन्दै यस्तो भन्छन्।
अभिनय राम्रो छ र कथावस्तु पनि नेपाली लोककथामा आधारित भएको हुनाले लोकलाई मन पराउने किसिमको।
नाटक एकदमै राम्रो लाग्यो। नाटकमा चाहिँ अब कलाकारहरू त राम्रो भइहाल्यो, सँगसँगै अब यहाँको चाहिँ त्यो लाइटदेखि लिएर साउन्ड सिस्टम अनि म्युजिक सबै एकदमै एकदमै राम्रो। नाटकमा सबैभन्दा मन परेको चाहिँ मलाई पार्ट चाहिँ नाटकभित्रको पार्ट चाहिँ त्यो एकदमै एकदमै वाउ भन्ने खालको चाहिँ धेरै थियो। त्यो मध्येमा मलाई फर्स्टमा एकदमै छोएको भनेको चाहिँ त्यो जब के अरे बच्चा हुन्छ नि भित्र जान्छ, अनि त्यसपछि त्यो ठ्याक्क त्यो अर्को ठ्याक्क लाइक ठुलो भएपछि आउँछ नि उसको ठुलो रूप, त्यो चाहिँ एकदम कस्तो त्यतिखेर चाहिँ वाउ जस्तो भइरहेको थियो कि त्यतिखेर चाहिँ धेरै।
जुन कुरा चाहिँ हामीले किताबमा पढेर एकदमै लम्बी चम्बी पढ्न नसक्ने हुन्थ्यो, त्यो चाहिँ एकदमै सर्ट एन्ड स्विट तरिकाले चाहिँ सिरुमा रानीले चाहिँ यसरी स्टेज प्रदान गरेर चाहिँ हामीलाई देखाउनु भएको छ। त्यो कुरा नै मलाई सबभन्दा मन पर्यो। अरू साथीहरूलाई के भन्न चाहन्छु भने सिरुमारानी आउनुहोस्, हेर्नुहोस् होइन।
नहेरेको।
पोखरामा पनि थिएटर बनेको छ होइन। तपाईँले पनि यदि तपाईँहरूको मनमा इच्छा छ भने अवश्य तपाईँले नि यहाँ आएर हेरेर तपाईँको इच्छा पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ भन्ने म भन्न चाहन्छु।
नाटक चाहिँ मैले फर्स्ट टाइम हेरेको है, एकदमै राम्रो इन्ट्रेस्टिङ थियो। सबै त्यो उसहरू जुन त्यहाँ एक्टिङ गरिराखेको थियो, त्यो साउन्ड सिस्टमदेखि लिएर म्युजिकहरू, अब लाइटहरू सबै मिलेको थियो होइन। अब त्यसलाई कसरी बिहान, कसरी बेलुकी, कसरी दिउँसो बनाउने, त्यो लाइटहरूले चाहिँ त्यो सिस्टम मिलाइराखेको थियो। फर्स्ट टाइम देखेको, एकदमै इफेक्टिभ छ। जुन पहिले चाहिँ राजदरबारमा चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ शासन हुन्थ्यो होइन, त्यो कुरालाई चाहिँ यथार्थ रूपमा चाहिँ देखाइएको छ, एकदमै राम्रो छ। मुख्य चाहिँ नाटकको चाहिँ माछाको जुन जलारीको छोरी यसरी चाहिँ राज गद्दीमा गइसकेपछि उसले चाहिँ जुन भित्र गइसकेपछि सबै कुरा थाहा पायो नि त, अनि त्यो नै सबैभन्दा इन्ट्रेस्टिङ लाग्यो। खै म त अझै एकचोटि हेर्न आउनुपर्छ, मैले पनि राम्रोसँग क्लियरै भएन। त्यो एकजना के अरे बाउ बन्छ पछि छोरा बन्छ नि, त्यो चाहिँ अलिकति कन्फ्युज भयो कि, त्यही भएर फेरि एकचोटि आउनेछु, मेरो साथीहरू पनि ल्याउँछु र मेरो साथीहरू सबैजनाले आउन चाहिँ पठाउँछु।
सङ्गालो टिभी।